रोमी 12 अध्यायको 1 र 2 पदलाई म तपाईँहरूको अगाडि पाठ गर्नेछु। यहाँ यस्तो लेखेको छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यहाँनिर प्रभुको वचनले हामीलाई आज्ञा दिएको छ कि आत्मिक उपासनाको रूपमा, है, आत्मिक आराधनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। है, आत्मिक उपासनाको रूपमा हामीले हाम्रो शरीरलाई नै परमेश्वरलाई मनपर्ने बलिको रूपमा, पवित्र बलिको रूपमा हामीले ग्रहण गर्नुपर्दछ। प्रभुको वचनले त्यही भन्छ। अनि दुई पदले भन्छ, यस संसारको ढाँचामा नचल। हामी विश्वासीहरूलाई संसारको ढाँचामा चल्ने छुट छैन, संसारको तरिकामा जिउने छुट छैन। अब ख्रीष्टलाई विश्वास गरेर हामी नयाँ सृष्टि भएका छौँ। अब नयाँ जिउने तरिका उहाँले प्रदान गर्नुभएको छ। हालेलुया। हामी प्रभुको राज्यमा आयौँ, नयाँ सृष्टि भयौँ, है, प्रभुको राज्यमा आयौँ, ज्योतिको राज्यमा आयौँ। अन्धकारको राज्यबाट फेरि पुरानै तरिकाले जिउने, संसारकै तरिकाले जिउने, यो जीवनबाट प्रभुको महिमा हुँदैन, यो जीवनबाट प्रभुलाई आदर हुँदैन। हिजो हामी अन्धकारमा थियौँ, अहिले हामी ज्योतिको सन्तान भएका छौँ, ज्योतिको राज्यमा आएका छौँ। अब त ज्योतिको सन्तान चाहिँ हामी हिन्डुल गर्नुपर्छ, ज्योतिको सन्तान चाहिँ हामी जिउनुपर्छ। हालेलुया। हिजो हामी संसारमा थियौँ, संसारकै थियौँ। आज हामी संसारमा त संसारमै छौँ, तर हामी संसारको होइनौँ, हामी प्रभुको राज्यकाहरू, हामी प्रभुको राज्यका हौँ। यदि हामी प्रभुको राज्यका हौँ भने प्रियहरू, हामी प्रभुकै राज्यको सिद्धान्तमा, प्रभुकै राज्यको तरिकामा, प्रभुकै राज्यको ढाँचामा, प्रभुकै राज्यको तौर तरिकामा हामी जिउनुपर्छ। हालेलुया। यस संसारको ढाँचामा नचल। बाइबलले कडासँग भन्छ, यस संसारको ढाँचामा नचल। भन्नु चाहेको हामी चाहिँ आज फरक मानिसहरू भएका छौँ, हामी फरक मानिसहरू चाहिँ जिउनुपर्छ। हालेलुया। परमेश्वरले हामीलाई ख्रीष्टमा फरक मानिसहरू बनाउनु भएको छ प्रियहरू। अनि सुन्नुहोस्, यो संसारमा हामी फरक मानिसहरू झैँ हामी जिउनुपर्छ, संसारकै मानिसहरू झैँ होइन। त्यो पहिलाको पुरानो रीति परम्परा, पुरानो सोच विचारकै मानिसहरू होइन। अब त नयाँ संस्कार बोकेर हामी जिउनुपर्छ। तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आमेन। बाइबल स्पष्ट रूपमा के भन्छ? संसारको ढाँचामा नचल, तर के गर? मनमा नयाँ भई पूर्ण रूपले, अलिअलि होइन, आधा उधी होइन, पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। जबसम्म परमेश्वरको वचनले हाम्रो मनलाई नयाँ बनाएर, मनमा नयाँ भएर हामी परिवर्तित हुँदैनौँ, परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो हामी थाहा पाउन सक्दैनौँ, जाँच्न सक्दैनौँ। परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा थाहा पाउनलाई, यो संसारको ढाँचामा नचल्नलाई, अनि सुन्नुहोस्, आफ्नो शरीरलाई परमेश्वरलाई मनपर्दो, पवित्र र परमेश्वरलाई होइन मनपर्दो ग्रहणयोग्य बलिको रूपमा अर्पण गर्नलाई एउटा मुख्य चाबी कुरा चाहिँ म तपाईँलाई बताउन चाहन्छु। हामी मनमा नयाँ हुनुपर्छ। सबैले भन्नुहोस् त, हामी मनमा नयाँ हुनुपर्छ। आमेन। त्यही भएर बाइबलले भन्छ, मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो। हामी परिवर्तित भएर जिएको, परिवर्तन भएर जिएको, फरक मानिसहरू भएर जिएको यो परमेश्वर चाहनुहुन्छ। यो परमेश्वरको इच्छा हो, यो परमेश्वरको आज्ञा हो। तर सुन्नुहोस्, परमेश्वरलाई के थाहा छ भने जबसम्म हामी मनमा नयाँ हुँदैनौँ, जबसम्म हामीले मनलाई नवीकरण गर्दैनौँ, जबसम्म हामीले मनको सफ्टवेयरलाई हामीले परिवर्तन गर्दैनौँ, जबसम्म हामीले मनमा राख्ने कुरा, मनमा सोच्ने कुरा, सोच्ने सामग्री हामीले फेर्दैनौँ, हामी परिवर्तन हुन सक्दैनौँ। किनकि म तपाईँलाई बताउन चाहन्छु, मनमा तपाईँ जे हो तपाईँ त्यही हो। जे तपाईँले सोच्नुहुन्छ तपाईँ त्यही हो। जस्तो तपाईँले धेरै कल्पना गर्नुहुन्छ त्यस्तै नतिजा र त्यस्तै कुराहरू तपाईँले आफ्नो जीवनमा पाउनुहुन्छ। परिवर्तन त हामीलाई येशूले 2000 वर्ष अगाडि नै गरिदिइसक्नु भएको छ। आत्मामा नयाँ सृष्टि तपाईँ भइसक्नु भएको छ। आत्मामा धर्मी तपाईँ भइसक्नु भएको छ। आत्मामा स्वीकारिएको व्यक्ति तपाईँ भइसक्नु भएको छ। आत्मामा परमेश्वरको सन्तान र उत्तराधिकारी तपाईँ भइसक्नु भएको छ। सुन्नुहोस्, त्यस्तै कुराहरू तपाईँले आफ्नो जीवनमा, व्यवहारमा देख्नको लागि अब त्यो तपाईँको आत्माको सत्यताले, जुन सत्यता वचनले बताउँछ, वचनले बताएको हाम्रो आत्माको सत्यताले हामीले हाम्रो मनलाई नवीकरण गर्नुपर्छ। मनमा नयाँ नभएसम्म हामी परिवर्तन हुन सक्दैनौँ। मनलाई हामीले नवीकरण नगरेसम्म हामी परिवर्तन हुन सक्दैनौँ। हालेलुया, आमेन। मनमा है, मनमा। अब मनमा कसरी नयाँ हुने? म तपाईँलाई भनौँ, त्यही पुरानै कुरा सोचेर, त्यही पुरानै कुरा समातेर, त्यही पुरानै ढाँचामा चलेर हामी मनमा नयाँ हुन सक्दैनौँ। अब मनमा नयाँ हुनको लागि जे तपाईँले अहिले सोच्दै हुनुहुन्छ, जे तपाईँले होइन, जुन पृष्ठभूमिबाट तपाईँ हुर्किनु भयो होइन, जस्तो मानसिकता मनस्थिति बोकेर तपाईँ आउनुभयो, अब तपाईँले त्यो पुरानो मनस्थिति दिने, पुरानो मानसिकता दिने सामग्रीलाई तपाईँले परिवर्तन गर्नुपर्छ। अनि त्यो नयाँ सामग्रीको कुरा म यहाँनिर गर्न चाहन्छु। त्यो नयाँ सामग्री चाहिँ परमेश्वरको वचन हो। सबैले भन्नुहोस् त, त्यो नयाँ सामग्री मनलाई चाहिने, मनलाई नवीकरण गर्न, मनलाई नयाँ पार्न चाहिने सामग्री परमेश्वरको वचन हो। हालेलुया, ग्लोरी टु गड। मैले भने तपाईँ नयाँ भइसक्नु भएको छ, तर मनमा चाहिँ तपाईँ पुरानै कुरा खेलाउनुहुन्छ, पुरानै कुरा सोच्नुहुन्छ भने तपाईँले पुरानै पारा अपनाउनुहुन्छ, पुरानै बाटो अपनाउनुहुन्छ है, संसारकै ढाँचा तपाईँले अपनाउनुहुन्छ। ए हामी त विश्वासी हो, कसरी संसारको ढाँचा अपनाउँछौँ तपाईँले भन्नुहुन्छ भने यो यस संसारको ढाँचामा नचल भनेर पावलले विश्वासीहरूलाई नै भनेको। विश्वासीहरू यस संसारको ढाँचामा नचल, संसारको तरिकामा नजिउ, संसारको मानिसहरू झैँ नजिउ, बरु परमेश्वरको वचन अनुसार। परमेश्वरको वचन उहाँको इच्छा हो, उहाँको इच्छा उहाँको वचन हो। हालेलुया। परमेश्वरको तरिका उहाँको वचन हो, उहाँको वचनको तरिका उहाँको तरिका हो। हालेलुया। तपाईँलाई थाहा छ एफिसी 5:1 पदले भन्छ परमेश्वरको देखा सिकी गर्नेहरू हो। अब हामीलाई लाग्छ हामी मानिस, उहाँ परमेश्वर, कसरी हामी उहाँको देखासिकी गर्ने? वचन अनुसार सोच्ने, वचन अनुसार बोल्ने, वचन अनुसार जिउने। किनकि हाम्रो परमेश्वर उहाँ आफ्नो वचन अनुसार सोच्नुहुन्छ, उहाँको वचन अनुसार बोल्नुहुन्छ, उहाँको वचन अनुसार नै उहाँले कार्य गर्नुहुन्छ। आज हामी है परमेश्वरको डिएनए बोकेको मानिसहरू हौँ, परमेश्वरको स्वभाव बोकेका मानिसहरू हौँ। हालेलुया। सृष्टिको सुरुवातमा परमेश्वरले मानिसलाई आफ्नै स्वभावमा है, आफ्नै स्वरूपमा बनाउनु भएको थियो। पापले गर्दाखेरि मानिसले त्यो स्वरूप र त्यो स्वभाव गुमाएको थियो। तर ख्रिस्ट येशूले 2000 वर्ष अगाडि जे गर्नुभयो हाम्रो लागि, अनि सुसमाचारद्वारा त्यो कुरालाई हामीले विश्वासले ग्रहण गरेको कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, दोस्रो कोरिन्थी 5:17 पद अनुसार तपाईँ नयाँ सृष्टि हुनुहुन्छ नि। म नयाँ सृष्टि हो नि। हो, यो नयाँ सृष्टिमा उहाँको त्यो नयाँ स्वभाव आएको छ। अब हामी नयाँ भएर जिउन सक्छौँ। सबैले भन्नुहोस् त, हामी नयाँ भएर जिउन सक्छौँ। आत्मामा हामी नयाँ भइसकेका छौँ। अब मनमा हामी नयाँ हुनु खाँचो छ।
जेम्सन जब स्कुलबाट घर आउँछ, प्राय मै लिन जान्छु, म घरमा भएको बेला बाबुलाई मै लिन जान्छु। अनि स्कुलबाट आएपछि ऊ ड्रेस नै लगाएर खेल्न खोज्छ। त्यो घरभित्र के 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 उसको खेल्ने कुराहरू छ, बलहरू छ, क्रिकेटहरू छ, होइन, त्यो फुपूले किनिदिएको, काकाले किनिदिएको, त्यो उसको धेरै खेल्ने कुराहरू छ, खेल्न खोज्छ, ट्याप खेल्न खोज्छ, होइन, बाहिर फुटबल खेल्न जान खोज्छ। अनि हामी के भन्छौँ? पहिला होमवर्क गर्ने भन्छौँ। पहिला होमवर्क, लुगा फेर्ने, मुखसुख धुने, खाजा खाने, पहिला होमवर्क गर्ने, पहिला होमवर्क गर्ने। पहिला होमवर्क नगरेसम्म हामी कराउँछौँ। मैले मात्रै होइन, तपाईँले पनि गर्नुहुन्छ। पहिला होमवर्क भन्छ बच्चालाई, किन भन्नुहोस् त? होमवर्क भनेको के हो? गृह कार्य भनेको। जुन बच्चाले आफ्नो गृह कार्य ठिक तरिकाले गर्छ, सधैँ गर्छ, राम्रोसँग गर्छ, प्रायः त्यो बच्चा पढाइमा टाठो हुन्छ, सिधीमिधी ऊ फेल हुँदैन है, ऊ राम्रो पढ्नेहरूको समूहमा पर्छ। तर जुन बच्चा होमवर्कै गर्दैन, स्कुलबाट आएर झोला फालेर खेल्न कुद्छ है, थाक्छ, त्यत्तिकै सुत्छ, अनि हतार हतार चाहिँ भोलि लटरपटर अलिअलि सरको पिटाइबाट जोगिनलाई होइन दुई चारवटा होमवर्क गरेको जस्तो गरेर स्वाङ पारेर ऊ त्यस्तो बानी छ भने होमवर्क नगर्ने है, प्राय होमवर्क नगर्ने बच्चाहरू पढाइमा अलिकति कमजोर हुन्छ, एक्जाममा फेल हुने त्यस्तो बच्चाहरू हो। त्यही भएर हाम्रो बच्चाहरूलाई होमवर्क ठिक तरिकाले राम्रो तरिकाले गर्न लाउनु, ऊ फेल सितिमिति हुँदैन। मैले तपाईँलाई भन्न चाहेको, एउटा विश्वासीको सबैभन्दा महत्त्वपूर्ण एउटा गृह कार्य होमवर्क है, होमवर्क हो हैन। हाम्रो आमाले होमवर्क भन्छ, होमागार भन्छ हैन, विभिन्न आफ्नो आफ्नो भाषा हुन्छ, तर होमवर्क भनेको गृह कार्य। स्कुलमा टिचरले पढाएको हुन्छ अनि यसलाई भोलि गरेर आऊ है, यसलाई भोलि लेखेर आऊ है, यो चाहिँ भोलि लेखेर आऊ है, हैन। त्यसलाई पढेको कुरा फेरि ताजा गराउनलाई हो है, पढेको कुरा फेरि बुझाउनलाई हो, सम्झिरहोस् नबिर्सोस् भनेर टिचरहरूले होमवर्क दिएको हुन्छ है। जुन बच्चाको होमवर्क हुँदैन, जुन बच्चाले होमवर्क गर्दैन, प्राय त्यही बच्चाहरू स्कुलमा है फेल हुने। म तपाईँलाई बताउन चाहन्छु, आज धेरै विश्वासीहरू जीवनमा फेल खाइराखेको जस्तो अवस्थामा हामी पाउँछौँ। वचनसँग नमिलिराखेको उनीहरूको जीवनको अवस्था हामी पाउँछौँ। वचनले एउटा भन्छ, उनीहरूको जीवन अर्को भइराखेको हामी पाउँछौँ। वचनले प्रेममा चल भन्छ, विश्वासीहरू घृणामा चलिराखेको हुन्छ। वचनले क्षमा देऊ भन्छ, विश्वासीले क्षमा दिनै सक्दैन। वचनले हामी नयाँ सृष्टि भन्छौँ तर पुरानो तरिकाले जिइराखेका हुन्छौँ। वचनले हामी आशिषित भन्छौँ तर आशिषको कुरा हाम्रो घरमा हामी होइन छँदै नभएको जस्तो देख्छौँ। वचनले त हामी धनी भन्छ, धर्मी भन्छ है, वचनले त हामी परमेश्वरको सन्तान भन्छ। त्यो अनुसारको हाम्रो बोली व्यवहार है, हाम्रो घरमा परिस्थितिहरू होइन वचनले भन्दा उल्टो हामीले देखिराखेका हुन्छौँ। यो चाहिँ म तपाईँलाई बताउन चाहन्छु, एउटा विश्वासीले ठिक तरिकाले गृह कार्य नगरेको कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, त्यो गृह कार्य चाहिँ के हो भने परमेश्वरको वचनले हाम्रो मनलाई नयाँ पार्ने, परमेश्वरको वचनले हाम्रो मनलाई नवीकरण गर्ने। नेपाली बाइबलमा चाहिँ मनमा नयाँ भई भनेको छ। अनि मैले एनकेजेबी भर्जनमा हेर्दै थिएँ, be transformed by the renewing of your mind भनेर लेखेको रहेछ। यो भनेको चाहिँ के हो भने आफ्नो मनलाई नवीकरण गरेर परिवर्तन हो रे। मनलाई नयाँ नगरिकन तपाईँ परिवर्तन हुन सक्नुहुन्न। यो कुरा परमेश्वर जान्नुहुन्छ। त्यसैले उहाँले आफ्नो बाइबलमा यसरी भन्नुभएको छ, मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो। किन परमेश्वरले उहाँको वचनमा मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो भन्नुभयो भन्दाखेरि परमेश्वर पनि यो कुरा गहिराईमा जान्नुहुन्छ, पवित्र आत्मा पनि यो कुरा गहिराईमा जान्नुहुन्छ। तपाईँ मनमा नयाँ नभएसम्म तपाईँ परिवर्तन हुन सक्नुहुन्न। रामेलाई पास्टरले बप्तिस्मा दिएछ, अन्त पास्टरले तिमी नयाँ सृष्टि भयो, के नाम राखेको रामे रामे भनेर, अब तिम्रो नाम रामे होइन, राम नाम राम्रो होइन भन्न खोजेको होइन, एउटा जोक्स होइन, अबबाट तिम्रो नाम चाहिँ डेभिड भयो, बाइबलको नाम, नयाँ नाम पायो है, ऊ नयाँ सृष्टि भयो, नयाँ नाम पायो, खुसी भयो, बप्तिस्मा लिएपछि त होइन 2-4 दिन 2-4 हप्ता एकदमै अर्कै हुन्छ, स्वर्गमै पुगेको जस्तो फिल हुन्छ, होइन भन्नुहोस् त। तर हाम्रो रामदाईको यस्तो लाउने बानी रहेछ है, अन्त 2-4 दिन पुगेपछि त गाह्रो भयो, तलतल भयो है। पास्टरले डुबाएर नयाँ सृष्टि भनेर डेभिड नयाँ नाम राखिदिइहाल्यो। अनि ऊ पनि के कम होइन, बजारबाट एउटा चाहिँ रक्सीको बोतल किनेर ल्याएर घैँटोमा च्वाप्प छोपेर तँ पनि अबबाट कोका कोला भइस् भनेर होइन, रक्सी पो खानुहुन्न, कोका कोला त खान भइहाल्छ नि भन्दै कोका कोला बनाउँदै है। अनि कतिजनाको त्यस्तै हुन्छ, बप्तिस्मा लियो, हृदय चाहिँ नयाँ भयो, आत्मा नयाँ भयो, तर व्यवहार पुरानै है। लुकी लुकी चुरोट खाने, लुकी लुकी रक्सी खाने होइन, लुकी लुकी व्यभिचार गर्ने, छोड्न खोज्छु छोड्नै सक्दैन, छोड्न चाहन्छ छोड्नै सक्दैन। म तपाईँलाई बताउन चाहन्छु, मनलाई तालिम नदिएको कारणले गर्दाखेरि बाइबलले चिन्ता नगर भन्छ, हरेक बेलुका चिन्ता आउँछ। बाइबलले डर नमान भन्छ, सानो सानो कुरामा पनि डराएको डराए। तपाईँले आफ्नो मनलाई तालिम नदिएको कारणले गर्दाखेरि एक्जामसँग त्यही बच्चा डराउँछ जुन बच्चा पढाइमा कमजोरी छ, ठिक तरिकाले होमवर्कहरू गरेको छैन, जानेको छैन। जाँच आएपछि पहिला पहिला हामीलाई जाँच आएपछि 4-5 दिनदेखि निन्द्रा लाग्थेन, हो कि भन्नु त? जाँच आउन लागेपछि हामीलाई निन्द्रै लाग्थेन, मन ढुकढुक भएर ढुकढुक भएर झन् रिजल्ट आउँदाखेरि त भातै खान्थेन। तर पढाइमा जान्नेहरू चाहिँ फेरि ढुक्क के, जाँच आहा उनीहरूलाई मतलबै छैन होइन, ढुक्क, रिजल्ट आउन लाहा ढुक्क, किन सबै जाने है, सबै लेखे है। आज धेरै विश्वासीलाई किन परीक्षाहरूमा, जाँचहरूमा, जीवनको जाँचहरूमा गाह्रो, परीक्षाहरूमा गाह्रो फसिरहेछ भन्दाखेरि हामीले गृह कार्य ठिक तरिकाले नगरेको कारणले गर्दाखेरि। बाइबल भन्छ संसारको ढाँचामा नचल। संसारको ढाँचामा नचल्नको लागि हाम्रो मनलाई संसारतिर हेर्नदेखि हामीले रोक्नुपर्छ। संसारको कुराहरू खोज्नदेखि, संसारको कुराहरूको तृष्णा गर्नुदेखि हामीले हाम्रो मनलाई डाइभर्ट गर्न सिक्नुपर्छ। त्यही भएर कलासी 3:1 पदमा तपाईँले हेर्नुभयो भने माथिको कुरामा मन लगाऊ जहाँ ख्रीष्ट हुनुहुन्छ भनेको छ। तिमीहरू ख्रीष्टसँगै जी उठाइएका छौ भने, अनि सुन्नुहोस् है, यदि तिमीहरू ख्रीष्टसँगै जी उठाइएका छौ भनेर त्यहाँ भन्नुको मतलब हामी सबैजना ख्रीष्ट येशूसँगै जीवनमा जी उठाइएका मानिसहरू हौँ। हालेलुया। सबैले भन्नुहोस् त, हामी सबैजना ख्रीष्ट येशूसँगै, ख्रीष्ट येशूद्वारा जीवनमा जी उठाइएको मानिसहरू हौँ। अनि वचनले भन्छ ती मानिसहरूलाई माथिको कुराको खोजी गर जहाँ ख्रीष्ट हुनुहुन्छ। अनि दुई पदले भन्छ पृथ्वीको कुरामा होइन, माथिको कुरामा मन लगाऊ भन्छ। तर आज धेरैजना विश्वासीको मन कहाँ छ? पृथ्वीकै कुरामा छ, पृथ्वीकै कुरामा छ। अनि म तपाईँलाई बताउन चाहन्छु, पृथ्वीको कुरामा मन लगाएर पृथ्वीको सिस्टममा हामी नचल्नु यो असम्भव। संसारको कुरामा मन लगाएर संसारको ढाँचामै नचल्नु यो असम्भव। तपाईँको शरीर तपाईँको मनको नोकर हो। तपाईँको शरीरले तपाईँको मनलाई पस्याउँछ। तपाईँको मन राज्यको कुराहरूमा छ भने तपाईँको शरीर राज्यको कुराहरूमा अगाडि बढ्छ। तपाईँको मन सेवा सङ्गतिको कुराहरूमा छ भने तपाईँको शरीरले सेवा सङ्गतिकै कुराहरू खोज्छ। तर तपाईँको मन व्यभिचारको कुरामा छ, तपाईँ 24 घन्टा व्यभिचारको बारेमा सोच्नुहुन्छ, तपाईँ 24 घन्टा तपाईँ चाहिँ है त्यो आर्थिक कुराहरूको बारेमा सोच्नुहुन्छ भने तपाईँले नचाहँदा नचाहँदै पनि तपाईँको शरीरले तपाईँलाई त्यतैतिर धकेल्छ, त्यतैतिर लैजान्छ। त्यो भएको कारणले गर्दाखेरि आज म तपाईँलाई बताउन चाहन्छु, गृह कार्य ठिक तरिकाले नगर्ने बच्चाहरूलाई मिसले के भन्छ थाहा छ? कमजोर विद्यार्थी भन्छ, ट्युसन हालिदिनु है भन्छ। मेरो बाबुसँग स्कुल पढ्ने कति बच्चाहरू ट्युसन पढ्छ। अहिले मेरो बाबु 2मा हो, 1मा हुँदै ट्युसन पढ्थ्यो। मेरो बाबुको साथीको बुवाले बाबु ट्युसन पढ्दैन भनेर छक्क परेर सोधेको मलाई, बाबु ट्युसन पढ्दैन भनेर छक्क पर्यो। अनि मैले भने एक कक्षा पनि ट्युसन हुन्छ भनेको मैले। एक कक्षामा पढ्दाखेरि तपाईँको बाबु ट्युसन पढ्दैन भन्यो, मैले एक कक्षा पनि ट्युसन हुन्छ भन्यो, हुन्छ नि ट्युसन, हाम्रो त पढ्छ भन्यो। मिसहरूले पनि जुन जुन विद्यार्थी अलिक कमजोरी छ ट्युसन भन्छ, ट्युसन पढ्नु भन्छ। ट्युसन भनेको दिनभरि क्लासमा पढ्यो, अब 1-2 घन्टा फेरि स्कुलमै बस्ने, एक्जाम आएपछि टिचर भएको ठाउँमा फेरि पढ्न पठाइदिने। जेम्सनले आजसम्म ट्युसन पढेको छैन है, अनि एकदमै राम्रो नम्बर ल्याएर नै आजसम्म पास भइरहेछ। त्यसको कारण किन भन्दाखेरि मेरो बाबु अहिले तपाईँले हेर्नुभयो भने खेल्ने कुराहरूमा बढी छ अहिले है, एकदमै त्यो खेल्ने कुराहरूमा बढी छ। पढाइमा त्यस्तो साह्रो होइन, ऊ त्यो पढाइको किरा होइन अहिले है, पढाइको किरा हुनैपर्छ भन्ने नि मेरो मान्यता होइन, तर होमवर्क चाहिँ बाबुले ठिक तरिकाले गर्छ। हामीले सिस्टम के बसाएका छौँ घरमा भने होमवर्क चाहिँ गर्नु पर्यो, अनि उसले होमवर्क चाहिँ मजाले गर्छ। अनि क्लासको क्याप्टेन हो है, उसले स्कुलमा पढ्छ, घरमा आएर होमवर्क गर्छ, अनि त्यो किताबमा नोटमा उसले नजानेको हुँदैन, भनेको ऊ पढाइमा टाटो छ है, पढाइमा ऊ राम्रो छ। आत्मिक जीवनमा राम्रो हुनको लागि, प्रभुसँग हिँडाइमा राम्रो हुनको लागि, विश्वासी जीवनमा राम्रो हुनको लागि आज म तपाईँलाई बताउन चाहन्छु, यो गृह कार्यलाई तपाईँले ठिक तरिकाले गर्नुहोस्। यो गृह कार्य गर्न तपाईँ अल्छी नहुनुहोस्। अनि यो गृह कार्य चाहिँ परमेश्वरको वचनले हाम्रो मनलाई नयाँ पार्ने, हाम्रो मन चाहिँ परमेश्वरको वचन खेल्ने गार्डन, बगैँचा हुनुपर्छ, मैदान हुनुपर्छ। म तपाईँलाई बताउन चाहन्छु, शैतानले एउटा विश्वासीको जीवनमा काम गर्ने मौका कसरी पाउँछ? जब उसले आफ्नो सोच शैतानको लागि खोलिदिन्छ, जब उसले आफ्नो मनको ढोका शैतानको लागि खोलिदिन्छ। तपाईँ कहिले पनि वचनभन्दा विपरीत नसोच्नुहोस् त, तपाईँ कहिले पनि पापको बारेमा नसोच्नुहोस् त, तपाईँ कहिले पनि चिन्ता नगर्नुहोस् त। शैतानले तपाईँको जीवनमा काम गर्ने मौका पाउँदै पाउँदैन। शैतानले तपाईँको जीवनमा कुनै पनि तपाईँको कामहरूमा हात हाल्ने मौका पाउँदै पाउँदैन। तर शैतानले तब मौका पाउँछ जब हामी सोचबाट ढोका खोलिदिन्छौँ। सोचेको मात्रै त हो नि, अलिकति सोचेको त हो नि। इन्डियामा एउटा यस्तो ठाउँ छ अरे, मन्दिरै मन्दिर छ त्यहाँ, अनि बाँदरै बाँदर छ। अनि त्यहाँतिर चाहिँ है घरको मान्छे बाहिर जाँदाखेरि झ्यालको ढोका ढ्यामढुम झ्याल ढोका लाएर हिँड्नुपर्छ अरे है। तर गर्मी, एक दिन एउटा मान्छेले यस्तो गर्मी भयो भनेर अलिकति झ्याल खोलिदिएको अरे। अलिकति झ्याल त हो नि, के हुन्छ र भनेर झ्याल खोल्दैछ उसले। अनि उसले त्यो झ्याल लाउन बन्द गर्न बिर्सेछ। अनि ऊ अब निदायो होला सायद, कता बाहिरतिर गयो होला है। अलिकति झ्यालबाट एउटा बाँदर छिरेछ, अर्को छिरेछ, अर्को छिरेछ। गर्दाखेरि त बाँदर त झ्याल त अलिक खोलिदिने भयो, खोलिदिने भयो, खोलिदिने भयो। एक दुई घन्टापछि ऊ घरमा आएको त उसले त आफ्नो घर त बिजोक, लडाउनु पर्ने कुरा सबै लडाइदिएको, खानेकुरा सबै टोकिदिएको, फालिदिएको, गाजाङ माजाङ गाजाङ माजाङ 50-60वटा बाँदर छिरेर। अनि मान्छे घरमा आउँदाखेरि बाँदर त घरको सामान बोक्दै, घरको सामान बोक्दै होइन, उसले अलिकति खोलिदिएको हो नि त, हो कि भन्नु त, उसले पुरै खोलिदिएको होइन, अलिकति खोलिदिएको। त्यही अलिकतिबाट एउटा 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 गर्दै अनि बाँदर घरभरि बाँदर छिरेर त्यो घरको ठुलो क्षति गर्यो। हो त्यस्तै हो प्रियहरू, शैतान पस्ने हाम्रो मनबाट हो। अनि हाम्रो त्यो मनको ढोका शैतानको लागि सधैँको लागि बन्द गर्ने चाहिँ त्यो मनलाई वचनले ढोका लगाइदिने हो। हालेलुया, हालेलुया। सुन्नुहोस्, मनमा नयाँ नभइकन अथवा मन नवीकरण नगरिकन हामी साँचो रूपमा परिवर्तन हुन सक्दैनौँ। पुरानै कुरा सोचेर हामी मनमा नयाँ हुन सक्दैनौँ, अनि पुरानै कुरा सोचेर हामी परिवर्तन हुन सक्दैनौँ है। मनमा नयाँ हुनलाई तपाईँले अब नयाँ कुरा सोच्न तपाईँले थाल्नुपर्छ, नयाँ कुरा मनमा राख्न तपाईँले सिक्नुपर्छ। अनि जसै तपाईँले अब नयाँ कुरा सोच्न थाल्नुहुन्छ, नयाँ तरिकाले तपाईँले सोच्न थाल्नुहुन्छ, नयाँ परिवर्तनको कुराहरू बिस्तारै तपाईँले आफ्नो जीवनमा देख्नुहुन्छ। हालेलुया। सुन्नुहोस्, परमेश्वरबाट आउने परिवर्तन चाहिँ ओभरनाइट, एक रातमै हुँदैन, यसले समय लिन्छ। हालेलुया, आमेन। जसरी एउटा ठुलो रुख हुर्किनको लागि समय लिन्छ, त्यसरी नै वचनले फल ल्याउनको लागि पनि समय लिन्छ। मैले अघि नै भने, अब तपाईँलाई सोच्नको लागि, मनलाई नयाँ पार्नको लागि मनलाई नवीकरण गर्नको लागि अब तपाईँलाई नयाँ सामग्री चाहिएको छ, अनि त्यो नयाँ सामग्री चाहिँ परमेश्वरको वचन हो। एउटा विश्वासीले चाहिँ परमेश्वरको वचनले आफ्नो मनलाई भरिरहनुपर्छ, परमेश्वरको वचनले आफ्नो मनलाई नवीकरण गरिरहनुपर्छ। भन्नु चाहेको वचन अनुसार हामीले सोच्न सिक्नुपर्छ, वचनलाई मनमा खेलाउन हामीले सिक्नुपर्छ। वचन अनुसारको है हाम्रो सोचहरू, कल्पनाहरू हुनुपर्छ। हालेलुया, हालेलुया। वचनले स्पष्ट भन्छ, संसारको ढाँचामा, तौर तरिकामा होइन, तर परमेश्वरको वचनमा है, उहाँको तरिकामा, उहाँको इच्छामा हामी जिउनुपर्छ। त्यही कुराहरूमा हामीले मन लगाउनुपर्छ। म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको वचनले मन नवीकरण नगरिकन, परमेश्वरको वचन अनुसार नसोचिकन हामी परमेश्वरको इच्छामा, परमेश्वरको तौर तरिकामा, परमेश्वरको संस्कारमा हामी जिउन सक्दैनौँ। परमेश्वरको संस्कार, परमेश्वरको तौर तरिका, परमेश्वरको इच्छा सबै हामीलाई उहाँको वचनबाट नै थाहा हुन्छ। हालेलुया, हालेलुया। म तपाईँलाई भनौँ फेरि, परमेश्वरको वचनले तपाईँ मनमा नयाँ हुनु भएन भने म तपाईँलाई बताउन चाहन्छु, तपाईँको जीवनमा कुनै पनि कुरा नयाँ तपाईँले पाउनुहुन्न, कुनै पनि कुरा परिवर्तन भएको तपाईँले पाउनुहुन्न। यद्यपि ख्रिस्टले 2000 वर्ष अगाडि नै आत्मामा चाहिँ परिवर्तन गरिदिइसक्नुभयो, तर म तपाईँलाई बताउन चाहन्छु, बाहिर चाहिँ तपाईँको घरमा पानी खाने त्यो ड्युको बोतल पनि थोत्रो हुन्जेलसम्म तपाईँले त्यही ड्युको बोतल प्रयोग गर्नुहुन्छ, यो परिवर्तन नभएसम्म, यो नयाँ नभएसम्म। ओछ्याउने तन्ना पनि थोत्रो भएर कामै नलाग्ने भएपछि तपाईँले भुइँ पुस्ने बनाउनुहुन्छ, तर त्यो घरको तन्ना पनि तपाईँले फेर्नुहुन्न तपाईँको मन नयाँ भएको छैन भने। तर तपाईँको मन नयाँ भएको छ भने, वचन अनुसार तपाईँले सोच्न थाल्नु भएको छ भने, घरको तन्ना मात्रै होइन, घरको भित्ता मात्रै होइन, घरको आँगन मात्रै होइन, घरको त्यो फुल रोप्ने गार्डन मात्रै होइन, यसले तपाईँको भविष्य, तपाईँको सम्बन्ध, तपाईँको व्यवसाय, तपाईँको आर्थिक, तपाईँको परिस्थिति, तपाईँको पारिवारिक अहिलेको अवस्था, सबै कुरा यसले परिवर्तन गर्न सक्छ। Hallelujah, hallelujah, hallelujah. Oh glory to God. सुन्नुहोस्, तपाईँ बाहिर परिवर्तन चाहनुहुन्छ भने पहिला मनमा तपाईँले परिवर्तन ल्याउनु पर्ने हुन्छ। जब मनमा परिवर्तन आउँछ, बाहिर परिवर्तन आउँछ। हालेलुया। परिस्थिति परिवर्तन भएको छैन होला, मनस्थिति परिवर्तन गर्नुहोस् प्रियहरू। हालेलुया। आर्थिक अवस्था परिवर्तन भएको छैन होला, आर्थिक अवस्था सम्बन्धी सोच्ने मन परिवर्तन गर्नुहोस्। यो बाहिरको यो रोगको अवस्था परिवर्तन भएको छैन होला, रोगको बारेमा सोच्ने तपाईँको मन परिवर्तन गर्नुहोस्। सम्बन्धहरू परिवर्तन भएको छैन, सुधार भएको छैन होला, सम्बन्धहरू सम्बन्धी सोच्ने मन तपाईँले परिवर्तन गर्नुहोस्। भन्न चाहेको त्यो सम्बन्ध सुधार्नको लागि पनि त्यो सम्बन्धमा हामीले सकारात्मकता ल्याउनुपर्छ। वचन अनुसार क्षमा दिने, प्रेम गर्ने, अनि सुध्रिन्छ। हालेलुया। श्रीमान श्रीमतीको सम्बन्ध सुध्रिनको लागि पनि तिमीले आफ्नो श्रीमतीलाई कदर गर्न सिक्नुपर्छ, वचनले प्रेम गर्न सिक्नुपर्छ। अर्काको छोरी, कहाँको छोरी होइन, मसँग ढुक्कले जीवन बिताउँछु भनेर आएको छ, अनि मैले हेप्ने, तँ भन्ने, आफ्नो श्रीमतीलाई कहिले पनि तँ भन्नुहुन्न, कसैले पनि आफ्नो श्रीमतीलाई कहिले पनि तँ भन्नुहुन्न। एकदम है, सुशान्त, सुभाष, अब होइन मिलन, रिस उठ्दाखेरि पनि कहिले तँ भन्नुहुन्न। मैले मेरो श्रीमतीलाई आजसम्म 8 वर्ष बढी भयो बिहा गरेको, तँ भनेको छैन, भन्नु हुँदैन। मलाई घरिघरि माया लाग्छ, कहाँ कसको छोरी, कहाँको होइन, होइन कस्तो हुन्थ्यो होला उसको, होइन मलाई भनेर मसँग भनेर आएको छ। अनि है जब हामीले यसरी सकारात्मक तरिकाले सोच्छौँ अनि सकारात्मक कुराहरू नै हुन्छ। बिल विन्स्टन भन्ने एकजना पास्टर हुनुहुन्छ, बिहा गरेको 6 महिनामा बिहे टुट्न लागेर क्या, यो नि मिल्दैन, त्यो नि मिल्दैन, विचारै मिल्दैन, इच्छै मिल्दैन, खाने टेस्टै मिल्दैन है। प्रभु बिहा चाहिँ गल्ती पर्यो, सक्दिनँ म त, प्रभु सक्दिनँ म त भनेर खालि होइन, भएन यो कस्तो श्रीमती दिएको, अह केही नि मिल्दै मिल्दैन त, हुँदै हुँदैन, कसरी गर्ने, अह सक्दिनँ म। अनि एक दिन बाइबल पढ्दै गर्दाखेरि हितोपदेश 31 पढ्दै गर्दाखेरि पवित्र आत्मा बोल्नुभयो, तेरो श्रीमतीलाई यो वचन अनुसार हेर, यो वचनभित्र तेरो श्रीमतीलाई राख। यो हितोपदेश 31 भनेको श्रीमती तेरै श्रीमती हो, त्यस्तो सोच।
विश्वास गर। अनि उसले हितोपदेश 33 त्यो उच्च चरित्र भएकी पत्नीको विषयमा है, उसले आफ्नो श्रीमतीको बारेमा राम्रो राम्रो सोच्न थाल्यो, राम्रो राम्रो घोषणा गर्न थाल्यो, राम्रो राम्रो कल्पना गर्न थाल्यो है, श्रीमतीको गुणगान गाउन थाल्यो, गुणगान गाउन थाल्यो। आज उसले भन्छ मेरो विवाह त पृथ्वीमा एउटा सानो स्वर्गै हो भन्छ। आज धन्नै 6 महिनामा शैतानले त्यो विवाह टुटाइसकेको, 6 महिनामै त्यो विवाह टुट्न खोजेको, तर पवित्र आत्माले उहाँको वचनद्वारा त्यो विवाह जोगाउनु भयो। यति राम्रो, यति राम्रो। अनि बिल विल्सनले भन्छ श्रीमती परिवर्तन हुँदै हुन्न भनेको त खास परिवर्तन नभए त मै रहेछु रे। अनि उहाँ आफै परिवर्तन हुनुभयो कतिवटा कुराहरूमा। अनि प्रेमको कुरा आयो, अनि आज उहाँहरू एकदमै राम्रो हुनुहुन्छ है, एकदमै असल हुनुहुन्छ उहाँको विवाह। ग्लोरी टु गड, हालेलुया। म तपाईँलाई भन्छु, हामी फरक मानिसहरू भएर जिउनुपर्छ। सबैले भन्नुहोस्, हामी फरक मानिसहरू भएर जिउनुपर्छ। हरेक अवस्थामा स्थिर रहने, नडगमगाउने, हरेक अवस्थामा प्रभुलाई अगाडि राख्ने, प्रभुको गवाही भएर हामी जिउनुपर्छ। हालेलुया। दानियललाई 30 दिनसम्म राजालाई बाहेक अरू कुनै देवी देवतालाई चाहिँ प्रार्थना गर्न पाउँदैन, नभए सिंहको खोरमा फालिन्छ। ए म त परमेश्वरको भक्त हुँ, जसुकैले जेसुकै भनोस्, दिनमा 3 चोटि प्रभुको अगाडि यो शिर निहुरेन म बन्द गर्दिनँ। सिंहको खोरमा फालिन्छस्, फाल्दैन फाल्दोस्, तर अह म चाहिँ प्रभुलाई त्याग्न सक्दिनँ, प्रभुलाई इन्कार गर्न सक्दिनँ, प्रभुको आराधना नगरिकन म रहन सक्दिनँ। अनि उसलाई सिंहको खोरमा फालियो। तर दाउद मलाई नफाल्नु, मलाई नफाल्नु, हुन्छ हुन्छ म अब प्रार्थना गर्दिनँ। होइन, फालिदिनुहोस्, तर म त यस्तै हो, म त प्रभुको मानिस हो। फरक क्या? शद्रक मेशक र अबेदनगो त्यो मूर्ति बनायो होइन, राजाको मूर्ति बनायो, देवताहरूको मूर्ति बनायो। बाजा बज्ने बित्तिकै सबै जे जे गरिराखेको भए पनि, जहाँ जहाँ जे जे गरिराखेको भए पनि घोप्टिनु है, निहुरिनु है, यतातिर त्यो बाजा बजाएको ठाउँतिर फर्केर। अनि बाजा बज्यो, सबै निहुर्यो, तर शद्रक मेशक र अबेदनगो निहुरेन। अनि राजाले किन ननिहुरेको? हामी त इजरायलको परमेश्वरलाई मान्ने मानिसहरू हो, अनि हाम्रो परमेश्वरको नियम छ, परमेश्वरलाई बाहेक कसैलाई हामीले ढोग्नु हुँदैन, कसैलाई हामीले दण्डवत गर्नु हुँदैन। अनि म राजाले भनेको तिमीहरू नमान्ने, जेसुकै होस् तिमीहरूको वचनमा मलाई ढोग्नुपर्छ, यो मूर्तिलाई ढोग्नुपर्छ। भोलिबाट यो बाजा बज्दाखेरि तिमीले ढोगेनौ भने, दण्डवत गरेनौ भने आगोको भट्टीमा फालिदिन्छु। ठिक छ, फालिदिनुहोस्, तर हामी त वचनमा चाहिँ परमेश्वर बाहेक कसैलाई नढोग्नु भनेछ, अनि वचनलाई बिर्सेर हामी तपाईँको मूर्तिलाई हामी ढोग्न सक्दैनौँ, तपाईँको देवतालाई हामी ढोग्न सक्दैनौँ। मैले भन्न चाहेको त्यस्तो परिस्थितिमा नि त्यो 3जना हिब्रू युवकहरू फरक भएर जिए क्या। किन थाहा छ? उनीहरूलाई परमेश्वरको वचन थाहा थियो, उनीहरूले आफ्नो हृदय परमेश्वरको वचनले भरेको थियो, उनीहरूले आफ्नो मन परमेश्वरको वचनले नवीकरण गरेको थियो। हालेलुया। योसेफलाई बेच्दिए आफ्नै दाईहरूले, अर्काको घरमा नोकर भएर बस्नु पर्यो, तर योसेफ रुएर बसेन, चिन्ता गरेर बसेन, डराएर बसेन, किनकि योसेफको मनमा यो कुरा योसेफलाई निश्चिन्त थियो, परमप्रभु मसँग हुनुहुन्छ, परमप्रभु मसँग हुनुहुन्छ, मलाई अभाव छैन, मलाई घटीकमी हुँदैन, परमप्रभु मसँग हुनुहुन्छ, मलाई केही कुराको डर हुँदैन। हालेलुया, आमेन। म तपाईँलाई बताउन चाहन्छु, तपाईँको मन प्रभुको वचनले भरेको छैन र तपाईँको मन वचनले नवीकरण भएको छैन भने सानो समस्यामा पनि तपाईँले रुएर बस्नुहुन्छ, चिन्ता गरेर बस्नुहुन्छ, डराएर बस्नुहुन्छ। तर तपाईँलाई वचन थाहा छ भने अह गाह्रो कुराहरू आउँदैन भनेको होइन, अप्ठ्यारो कुराहरू आउँदैन भनेको होइन, बाधाहरू आउँदैन भनेको होइन, तर पनि तपाईँ शान्तिमा निदाउनुहुन्छ। किन? तपाईँले आफ्नो मन वचनले भर्नु भएको छ। मैले यहाँनिर भर्खर दानियलको उदाहरण दिएँ, शद्रक मेशक र अबेदनगोको उदाहरण दिएँ, योसेफको उदाहरण दिएँ। यो सबै मानिसहरू चाहिँ परमेश्वरको वचनले आफ्नो मन नयाँ गरेको मानिसहरू हो। तपाईँले परमेश्वरको वचनले आफ्नो मन नयाँ गर्नु भएको छ भने तपाईँको व्यापार घट्दै गर्दाखेरि पनि तपाईँले प्रभुलाई धन्यवाद दिइराख्नुहुन्छ। तपाईँले कहिल्यै मान्छेलाई ठग्ने विषयमा, लुट्ने विषयमा तपाईँले सोच्नुहुन्न। इमान्दारितालाई तपाईँले कहिले छोड्नुहुन्न, भक्तिलाई तपाईँले कहिले छोड्नुहुन्न, नम्र हुन तपाईँले कहिले छोड्नुहुन्न, प्रेममा जिउन र प्रेममा चल्न तपाईँले कहिल्यै छोड्नुहुन्न। हालेलुया। त्यो भएको कारणले गर्दाखेरि प्रियहरू, सोच महत्त्वपूर्ण छ।
है। मनमा नयाँ हुनु महत्त्वपूर्ण छ। मनलाई नवीकरण गर्नु प्रभुको वचनले महत्त्वपूर्ण छ। स्वस्थ हुनको लागि यीशुले 2000 वर्ष अगाडि नै काम सकाइसक्नु भएको छ। तपाईँको आत्मामा उहाँले तपाईँलाई स्वस्थ पारिसक्नु भएको छ। अब स्वस्थतालाई तपाईँले आफ्नो शरीरमा देख्नको लागि तपाईँ पहिला मनमा स्वस्थ हुनुपर्छ। आशिषलाई आफ्नो जीवनमा देख्नको लागि तपाईँ पहिला मनमा आशिषित हुनुपर्छ। धनी हुनको लागि अब तपाईँ मनमा पहिला धनी हुनुपर्छ। जो मनमा धनी भएको छैन नि, उसको हातमा पैसा आयो भने त्यो पैसाले उसलाई पतन गराइदिन्छ, त्यो पैसाले उसको नष्ट गराइदिन्छ, पतन गराइदिन्छ। प्रभुको वचनले मन नवीकरण भएको छैन, तर हातमा टन्नै पैसा छ, अब उसलाई महँगो रक्सी खाउँ खाउँ लाग्छ। कहिले काहीँ नजाने, अब काठमाडौँ घुम्न जान मन लाग्छ, पोखरा घुम्न जान मन लाग्छ, डिस्को बारतिर जान मन लाग्छ, दोहोरी साँझतिर जान मन लाग्छ। भित्रबाट व्यभिचार गरौँ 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 मन नवीकरण नभएपछि। That's why प्रभु यो कुरा जान्नुहुन्छ। मनमा प्रभुको कुरा छैन भने है हातमा त्यो कुरा आउँदै आउँदैन। आयो भने पनि त्यो कुराले संसारकै ढाँचातिर, संसारकै तरिकातिर, परमेश्वरलाई महिमा नदिने कुराहरूतिर लैजान्छ। त्यो भएको कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, एउटा विश्वासी शान्तिमा जिउनु सम्भव छ, आनन्दमा जिउनु सम्भव छ, आशिषमा जिउनु सम्भव छ, धनी हुनु सम्भव छ। दोस्रो कोरिन्थी 8:9 यीशु गरिब बन्नुभयो, हामी धनी हुनलाई हो। धनी हुनु सम्भव छ उहाँको आशिषले, हाम्रो पसिनाले, हाम्रो प्रयासले होइन, उहाँको आशिषले हामी धनी हुनु सम्भव छ। तर म तपाईँलाई बताउन चाहन्छु, यीशुको गरिबीले म धनी भएको छु भन्ने कुरा यहाँ तपाईँको दिमागमा, सोचमा आउनु पर्यो, मनमा आउनु पर्यो। उहाँ मेरो यहोवा यिरे हुनुहुन्छ, उहाँले जुठ्याउनुहुन्छ भन्ने सोचले आफ्नो मन नयाँ भएको हुनु पर्यो। आमेन। अब्राहमलाई परमेश्वरले तेरो एकलौटे छोरा मलाई बलि चढा भन्दाखेरि अब्राहम त्यो छोरा लिएर परमेश्वरले भनेको डाँडामा गए। किनभने अब्राहमले परमेश्वरलाई यहोवा यिरे परमेश्वर भनेर जानेका थिए। जब हामीले परमेश्वरलाई यहोवा यिरे परमेश्वर भनेर जान्छौँ नि, हाम्रो सबै खाँचोहरू पुरा गर्ने परमेश्वर हामीलाई दानी हुन कुनै शक्तिले रोक्न सक्दैन। हामीलाई दानी बन्न संसारको कुनै शक्तिले रोक्न सक्दैन। दानवीरहरू हुन, हालेलुया, दिने व्यक्तिहरू हुन, ग्लोरी टु गड, हालेलुया, आमेन। वाह, कोही मानिसहरू जग्गा जमिन घर होइन प्रशस्त भएर पनि भाङ्रे भएर जिउँछ, गरिब भएर जिउँछ, त्यो उसको सोचले गर्दाखेरि हो। कोही मान्छे होइन प्रशस्त हुँदैन तर पनि सफा भएर, राम्रो भएर, राम्रो सर्ट प्यान्ट लगाएर होइन गाउँमा समाजसेवी भएर, बुद्धिजीवी भएर जिउँछ, त्यो उसको सोचले गर्दाखेरि हो। कोही मान्छे यत्रो पेट बोकेर एक्सर्साइज केही नगरिकन होइन त्यत्तिकै जिउँछ, सोचले गर्दाखेरि हो। कोही मान्छे बुढो भइसक्यो, बिहान 5 बजे उठेर ब्याडमिन्टन खेल्न जान्छ, जुत्ता लगाएर फुटबल खेल्न जान्छ, त्यो उसको सोचले गर्दाखेरि हो। हालेलुया, आमेन, ग्लोरी टु गड। तपाईँले आफ्नो सोचलाई नयाँ पार्नुहोस् प्रियहरू, सकारात्मक पार्नुहोस् प्रियहरू, है सोचलाई ठुलो पार्नुहोस्। तपाईँको सोच अनुसारको तपाईँको जीवन हुन्छ। हालेलुया। यीशुले 2000 वर्ष अगाडि नै काम सकाइसक्नुभयो, तर हाम्रो सोच नकारात्मक छ, हाम्रो सोच पापको कुराहरूमा छ, हाम्रो सोच तल भुइँको कुराहरूमा छ भने हुँदैन, हुँदैन। कुखुरीको चल्लाले भुइँमा यसरी हेर्ने, केही पनि देख्दैन उसले। चिलको चल्लाले त माथि हेर्छ अनि माथिबाट हेर्छ, यसरी माथिबाट हेर्नु पर्यो, सबै छर्लङ्गै देख्छ, हो किन भन्नुहोस् त? माथिबाट हेर्नु पर्यो, सबै छर्लङ्गै देख्छ। त्यही त भन्नुभएको छ उहाँले, माथिबाट हेर, माथिको कुरामा मन लगाओ, होइन आँखा उचालेर हेर चारैतिर। त्यो भने के हो? सोच बढा, सोच ठुलो बना, दर्शन ठुलो बना। हालेलुया, हालेलुया। एउटा नोकरले राजा भएको सपना देखेछ अनि आएर भनेछ, आज त म राजा भएको सपना देखेँ, ढिन्ढिङ भनेर। अनि के गरिस् त राजा भएर? रानीको सबै लुगा धोइदिए अरे। राजा भएर के गर्ने? सोच नोकरकै बोकेपछि, हो किन भन्नुहोस् त? राजा भएर के गर्ने? सोच चाहिँ नोकरकै बोकेपछि। हामीलाई परमेश्वरले राजाहरू बनाउनु भएको छ, उहाँको पुत्रसँगै उहाँको उत्तराधिकारी हामीलाई बनाउनु भएको छ। अब हाम्रो सोच परिवर्तन हुनु पर्यो। हालेलुया, हालेलुया। म गरिब भन्ने सोच फालिदिनु पर्यो, म सानो ठाउँको मान्छे, सानो जातको मान्छे, म गरिब मान्छे, म रोगी मान्छे, म नपढेको मान्छे, यो सबै सोचहरू आज बाइबलसँग मिल्ने सोचहरू होइन। प्रियहरू, बाइबलसँग मिल्ने सोच बोक्नु पर्यो। बाइबलसँग मिल्ने सोच, सबैले भन्नुहोस्, बाइबलसँग मिल्ने सोच। हालेलुया। पहिला ख्रिस्टमा तपाईँ को हो भन्ने थाहा पाउनुहोस्, ख्रिस्टमा तपाईँसँग के छ भन्ने थाहा पाउनुहोस्, ख्रिस्टमा तपाईँ को के गर्न सक्नुहुन्छ यो सत्यतालाई थाहा पाउनुहोस्। ख्रिस्टमा तपाईँ प्रेम गरिएको व्यक्ति हुनुहुन्छ, स्वीकारिएको व्यक्ति हुनुहुन्छ। ख्रिस्टमा तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ। ख्रिस्टमा तपाईँ आज धर्मी हुनुहुन्छ, धर्मी, धर्मी, पाप धोइएको, पाप पखालिएको, स्वीकारिएको। हालेलुया। ख्रिस्टमा आज तपाईँ आशिषित व्यक्ति हुनुहुन्छ। ख्रिस्टमा आज तपाईँ निको भएको व्यक्ति हुनुहुन्छ। ख्रिस्टमा आज तपाईँ धनी हुनुहुन्छ। अनि सुन्नुहोस्, ख्रिस्टमा आज तपाईँ वीर मानिसहरू। हालेलुया। विजेताभन्दा अझ बढ्ता। हालेलुया। हिजो प्रार्थनामा एकजना छोरीले मैले यस्तो सपना देखेँ, मोटो मोटो गोरुहरू रे। अनि पवित्र आत्माले त्यहाँनिर हामीलाई बताउनु भयो, त्यो मोटो गोरुले चाहिँ शक्तिलाई जनाउँछ, शक्तिलाई, सामर्थ्यलाई। हालेलुया। त्यो ख्रिस्टको सामर्थ्य तपाईँभित्र छ। वचन उहाँले भन्नुभएको छ, म तँलाई साँडेलाई जत्तिकै बल दिन्छु। अनि त्यो बल कहाँ छ? तपाईँभित्रै छ। वीर मानिस तपाईँ हुनुहुन्छ। गिदोनले आफूलाई कमजोर सोच्थे, सानो सोच्थे, काम नलाग्ने सोच्थे, तर एकजना परमप्रभुको दूत आएर, ओए त वीर मानिस होस्, परमप्रभु तँसँग हुनुहुन्छ। कसलाई भनेको? को छ यहाँ? को कहाँबाट आयो वीर मानिस? उसले आफूलाई सोच्नै सकेन, उसले आफूलाई देख्नै सकेन, तर परमप्रभुले गिदोनलाई भनेको तँ वीर मानिस होस्, किनकि म तँसँग छु। अनि परमप्रभु बोकेर हिँड्ने मान्छे हामी कमजोरी मानिसहरू होइनौँ। हालेलुया। म तपाईँलाई भनौँ, यो त्यति सजिलो चाहिँ हुँदैन। तपाईँले 20 वर्षदेखि सांसारिक सोच बोक्नु भएको छ है, एक हप्तामै स्वाट्टै त्यो नयाँ परिवर्तन त्यसरी नहुन सक्छ। एक महिना लाग्न सक्छ, एक हप्ता लाग्न सक्छ, तर हामीले वचन अनुसार सोच्न सिक्नुपर्छ। हालेलुया। तपाईँ सानो काम गर्दै हुनुहुन्छ, तर तपाईँले आफ्नो सोचमा चाहिँ ठुलो परमेश्वरको चित्र राख्नुहोस्, वचनको प्रतिज्ञाहरू राख्नुहोस्। आमेन। बाइबलको पात्रहरूलाई सम्झिनुहोस्, प्रभुले उनीहरूको जीवनलाई कसरी उठाउनुभयो। त्यही परमेश्वर मेरो परमेश्वर हो, उहाँले मलाई पनि उठाउनुहुन्छ। तपाईँको परिवार बिग्रिराखेको होला, परिवार सुध्रेको सोच्नुहोस्, परिवार मिलेको सोच्नुहोस्, परिवारमा शान्ति भएको सोच्नुहोस्। हालेलुया, आमेन। म तपाईँलाई भन्छु, तपाईँको सोच अनुसारकै तपाईँको जीवन हुन्छ। तपाईँले राम्रो सोच्नु भएको छैन, ठुलो सोच्नु भएको छैन, सकारात्मक सोच्नु भएको छैन, वचन अनुसार सोच्नु भएको छैन भने वचन अनुसारको नतिजा तपाईँले पाउनुहुन्न। धेरै विश्वासीहरू कि त उल्टो सोच्छ कि त सोच्दै सोच्दैन। होइन, हामीले उल्टो सोच्नु हुँदैन, सोच्नुपर्छ, राम्रो सोच्नुपर्छ। लामो आयु जिएको सोच्नुहोस्, प्रभुको लागि है एकदमै महिमा दिने जीवन जिएको सोच्नुहोस्। हालेलुया। आफूलाई धनी सोच्नुहोस्, आफूलाई आशिषित सोच्नुहोस्, गरिब नसोच्नुहोस् कहिले पनि, रोगी नसोच्नुहोस् कहिले पनि। हालेलुया। म सानो मान्छे नभन्नुहोस्, म सानो जातको नभन्नुहोस्। यो सबै संसारले दिएको ट्यागहरू हो। अनि शैतान चाहन्छ यही ट्याग बोकेर हामी जिएको। हामी आफ्नो जातमा घमण्ड गर्ने मानिसहरू हामी होइनौँ, आफ्नो योग्यतामा घमण्ड गर्ने मानिसहरू हामी होइनौँ है। संसारको कुराहरूमा भर पर्ने है, मेरो बुवासँग यस्तो छ भनेर ढुक्क हुने है, सरकार है यो पार्टीको भनेर ढुक्क हुने होइन। हाम्रो भरोसा परमेश्वरमै राख्ने। अनि जसको भरोसा परमेश्वरमा छ उनीहरू लाजमा पर्दैन। यसलाई घोषणा गरिरहनुहोस्। हालेलुया। तपाईँको शत्रुहरू एक बाटो आउँछ, सात बाटो भाग्छ, घोषणा गरिरहनुहोस्। हालेलुया। तपाईँको शत्रुहरूको सामुन्ने उहाँले तपाईँको निम्ति भोज तयार पार्नुहुन्छ। यो प्रकारको कुराहरू आफ्नो मनमा ल्याउनुहोस् अनि मुखले घोषणा गर्नुहोस्। यही अनुसारको कल्पना है, कल्पना, कल्पना भनेको त्यो कल्पना कुमाल भनेको होइन है। कल्पना भनेको मानव जातिलाई परमेश्वरले दिनुभएको एउटा एकदमै विशेष आशिष हो, वरदान हो कल्पना। हालेलुया, आमेन। रोगी अवस्थामा पनि तपाईँले आफूलाई स्वस्थ भएको कल्पना गर्न सक्नुहुन्छ।
अनि तपाईँले साँच्चै प्रभुमा भरोसा गरेर प्रभुमा भएर त्यो कल्पना गर्नुभएको हो भने त्यही कल्पना अनुसारकै कुराहरू परमेश्वरले तपाईँको जीवनमा ल्याउनुहुन्छ अनि ल्याउन सक्नुहुन्छ। जे तपाईँले देख्नु भएको छैन नि, त्यो तपाईँले आफ्नो जीवनमा पाउनुहुन्न। प्रियहरू, म फेरि भन्छु, सुन्नुहोस्, ध्यान लगाएर सुन्नुहोस्। जुन कुरा तपाईँले देख्नु भएको छैन नि, त्यो कुरा तपाईँले पाउनुहुन्न। पाए पनि तपाईँले त्यो कुरा मिस गर्नुहुन्छ। हो, प्रभुको कुराहरूलाई मनको आँखाले देख्न थाल्नुहोस्। हालेलुया, हालेलुया। वाउ, मैले मेरो मण्डली वृद्धि भएको यो आँखाले होइन, यो आँखाले देख्दैछु, हल्का देख्दैछु, बढ्दै गरेको, यो आँखाले मैले देखिसकेको छु। मेरो भविष्य सुन्दर भएको, मेरो भोलिको दिन राम्रो भएको वचनमा लेखिएको छ। अनि यो आँखाले मैले देख्न थालिसकेको छु, हेर्न सिकिराखेको छु, सिक्दैछु। अनि तपाईँले पनि यो कुरा सिक्नुहोस् प्रियहरू। हालेलुया। अब हाम्रो त कोही छैन, केही छैन। यो शैतानले तपाईँलाई दिएको सामग्री हो। ला सोच, ला सोच, किनकि यही सोचको फल आउँछ क्या। प्रभुले भन्दै हुनुहुन्छ त्यो होइन, संसारको ढाँचा होइन, संसारको कुरा होइन, संसारको मानिसले भनेको कुरा होइन, वचनको कुरा, वचनले भनेको कुरा। हालेलुया, हालेलुया। प्रियहरू, यो वचनलाई प्रेम गर्नुहोस्। हरेक दिन यो वचन पढ्नुहोस्, हरेक दिन यो वचनलाई मनन गर्नुहोस्। यो वचनले तपाईँको जीवन निर्माण गर्छ। हालेलुया, आमेन। ओ गाह्रो अवस्थामा पनि तपाईँ ढुक्क भएर प्रभुमा जिउन सक्नुहुन्छ, निदाउन सक्नुहुन्छ, मण्डली आउन सक्नुहुन्छ। यहाँसम्म कि तपाईँलाई समस्या परेको छ भनेर मान्छेलाई थाहा पनि हुँदैन जब तपाईँ वचनले मन नवीकरण गरेर जिउनुहुन्छ। आमेन। तर जब हाम्रो मन वचनले नवीकरण भएको हुँदैन, सानो समस्या भएको हुन्छ, खास त्यो ठुलो समस्या होइन, सानो समस्या दुनियाँलाई अलरेडी थाहा हुन्छ। किन हाँस्दै हाँस्दैन, पहिल्यै थाहा हुन्छ यसलाई के समस्या पर्यो आज भनेर। जय मसीह, जय मसीह। खास भएको के पनि हुँदैन, सानो एउटा समस्या हुन्छ। अनि उसको त्यो किनभने ध्यान सबै त्यहाँ गयो नि त। ध्यान प्रभुको वचनमा छ भने म तपाईँलाई भन्छु, तपाईँको साह्रै ठुलो समस्या प्रभुलाई भन्ने, तपाईँको पास्टरलाई भन्ने, तपाईँले भरोसा गरेको मान्छेलाई भन्ने, अरूलाई किन भन्ने? बुझ्दै हुनुहुन्छ? हालेलुया। हामी चर्को ताली बजाएर प्रभुलाई महिमा दिनेछौँ।